2082 साल भदौ 23 र भदौ 24 जेनजी आन्दोलन र देशभरि आगजनी, सरकार परिवर्तन, प्रतिनिधि सभा विघटन, चुनावको घोषणा, सर्वोच्चमा दर्जनौं रिट। झण्डै 3 महिनालाई केही शब्दमा उतार्दा विकसित भएका घटनाक्रम यिनै हुन्। सरकारको गठनदेखि जेनजी आन्दोलनमा भएको दमनसम्ममा अदालतमा रिट परेको छ। सरकारले न्यायिक छानबिन आयोग पनि गठन गरेको छ। उता सर्वोच्चमा परेको मुद्दामा सुनवाई पनि चलिरहेको छ। सर्वोच्च अदालतले विघटनको विषयदेखि सुरक्षा निकायको दमन लगायतका विषयमा जवाब पनि माग गरिरहेको छ। प्रतिनिधि सभा विघटन, प्रधानमन्त्रीको नियुक्ति लगायतका विषयमा आज छलफल नगरौँ। आज भदौ 23 र 24 को घटनामा सुरक्षा निकायको भूमिकाका विषयमा आम चासो छ। उनीहरूले सर्वोच्चलाई के जवाब पठायो होला त? 24 गते आफै लखेटिएको प्रहरीले के जवाफ दियो होला? 24 गते राति मात्र सेना परिचालन गरेका सेना प्रमुखले के भने होला त? यो विषयमा चर्चा गरौँ। सुरुमा प्रहरी प्रमुखले पठाएको जवाफको कुरा गरौँ। नेपालको इतिहासमा सबैभन्दा त्रासदीपूर्ण र विनाशकारी घटनामध्ये एक जेनजी आन्दोलनका क्रममा प्रहरीले गरेको बल प्रयोगलाई लिएर सर्वोच्च अदालतमा परेको रिटमाथि पूर्व प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले आफ्नो लिखित जवाब पेश गरेका छन्। कार्तिक 27 गते अवकाश पाइसकेका खापुङले आफ्नो जवाफमा घटनामा संलग्न कुनै पनि प्रहरी कर्मचारीलाई सजाय गर्न नमिल्ने बलियो र कानुनी अडान लिएका छन्। जेनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर 19 जना सहित कुल 76 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। यस घटनामा प्रहरीको गम्भीर गल्ती भएको भन्दै कारवाहीको माग गर्दै अर्घाखाँचीका मकबुल मिया समेतले तत्कालीन प्रहरी प्रमुख खापुङ सहितलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि खापुङ सहितलाई 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको थियो। सोही आदेशको पालना गर्दै खापुङले पेश गरेको जवाफमा प्रहरीको कार्यलाई पूर्ण रूपमा जायज र कानुन सम्मत दावी गरिएको छ। खापुङले स्पष्ट रूपमा भनेका छन्, नेपाल प्रहरीले भदौ 23 र 24 गते गरेको कार्य प्रचलित कानुन बमोजिम सार्वजनिक शान्ति सुरक्षा कायम गर्ने र सरकारी सार्वजनिक सम्पत्ति बचाउने उद्देश्यले इमान्दारीका साथ गरिएको कार्यलाई लिएर कुनै पनि प्रहरी कर्मचारीलाई सजाय गर्न मिल्दैन। उनले आफ्नो तर्कलाई बल पुर्याउन प्रहरी ऐन 2012 को दफा 37 को व्यवस्थालाई उद्धृत गरेका छन्। उक्त दफामा कर्तव्य पालन गर्दा असल नियतले काम गरेमा कर्मचारी दोषी नहुने भन्ने व्यवस्था रहेको र इमान्दारी साथ गरिएको कामलाई असल नियतले गरिएको मानिनेछ भन्ने कानुनी व्यवस्थालाई उनले आफ्नो पक्षमा प्रयोग गरेका छन्। खापुङले ती घटनामा प्रहरीबाट भएको कारवाहीलाई लिएर सजाय गर्नै नमिल्ने जिकिर गर्दै प्रचलित ऐनहरूमा लापरवाही साथ गरेको वा नगरेको जे भए तापनि वास्तवमा इमान्दारीका साथ गरिएको कामलाई असल नियतले गरिएको मानिनेछ भन्ने व्यवस्था रहेको देखाएका छन्। रिट निवेदकले प्रहरी महानिरीक्षकले संवैधानिक दायित्व पूरा नगरेको आरोप लगाएका छन्। यसको जवाफमा खापुङले निवेदकले आफूले संविधान वा प्रचलित कानुन बमोजिम के कस्तो जिम्मेवारी पूरा नगरेको वा दायित्व निर्वाह नगरेको हो भनी किटान गरी भन्न नसकेको औँल्याएका छन्। उनले रिट निवेदकको मागलाई केवल मनोगत र भावनात्मक विषयहरू समावेश गरिएको भन्दै रिट निवेदन प्रथम दृष्टिमा नै खारेज भागिरहेको कठोर टिप्पणी गरेका छन्। रिट निवेदकले पूर्व आइजिपीलाई पक्राउ गर्न आदेश समेत माग गरेका छन्। यस मागको जवाब दिँदै खापुङले आफूले प्रचलित कानुनले स्पष्ट रूपमा निषेध गरेको के कुन कार्य गरेको कारण पक्राउ गर्नुपर्ने हो भन्ने कुरा निवेदकले उल्लेख गर्न नसकेको बताएका छन्। उनले अदालतको असाधारण क्षेत्राधिकार अन्तर्गत मनोगत विषय समावेश गरेर हचुवाको भरमा रिट जारी गर्न नमिल्ने तर्क गर्दै दायर गरिएको प्रस्तुत रिट निवेदन खारेज गरी पाऊँ भनी अदालत समक्ष माग गरेका छन्। जेनजी आन्दोलनका घटनामा प्रहरी महानिरीक्षकको भूमिका नरहेको जिकिर गर्दै खापुङले जिल्लाको शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा शान्ति व्यवस्थाको जिम्मा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 र प्रहरी नियमावली 2071 को नियम 68 र 70 अनुसार प्रमुख जिल्ला अधिकारी सिडिओको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने व्यवस्था रहेको अदालतलाई स्मरण गराएका छन्। यसमा प्रहरी महानिरीक्षकको भूमिका कुनै प्रचलित ऐन वा नियमावलीमा व्यवस्था नरहेकोले नेपाल प्रहरीका प्रहरी महानिरीक्षकले आफ्नो भूमिका निर्वाह गर्न नसकेको भन्ने निवेदकको जिकिर केवल काल्पनिक र मनोगत विषय भएको उनको टिप्पणी रहेको छ।
उनले प्रहरी महानिरीक्षकले प्रचलित ऐन कानुन बमोजिम आफूले सम्पादन गर्नुपर्ने सबै प्रकारका काम कर्तव्यहरू निरन्तर रूपमा सम्पादन गर्दै आइरहेको दावी पनि गरेका छन्। जेनजी आन्दोलनमा भदौ 23 र 24 गते भएका घटनाको सम्बन्धमा जाँचबुझ गर्न नेपाल सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। खापुङले आयोगबाट अनुसन्धान भइरहेको र यस विषयमा आयोगको निष्कर्षको आधारमा कानुन बमोजिम हुने भन्दै हाल यो विषयमा कुनै टिप्पणी गर्न उचित नदेखिने पनि जवाफमा उल्लेख गरेका छन्। खापुङ 2082 भदौ 19 गतेदेखि प्रहरी महानिरीक्षक नियुक्त भएका थिए र आइजिपी भएको एक हप्ता नपुग्दै आन्दोलन सुरु भएको थियो। भोलिपल्ट आन्दोलन विध्वंसमा परिणत भएको थियो, जसमा संसद, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, बालुवाटार सहितका महत्त्वपूर्ण सरकारी संरचनामा तोडफोड र आगजनी भएको थियो। प्रहरीको गम्भीर गल्ती भएको भन्दै कारबाहीको माग गर्दै परेको यस रिटमा अझै केही प्रतिवादीको जवाफ आउन बाँकी रहेको सर्वोच्च अदालतले जानकारी दिएको छ। जवाबपछि थप सुनवाईको प्रक्रिया अगाडि बढ्नेछ, जसले नेपालको न्याय र सार्वजनिक सुरक्षाको इतिहासमा एउटा महत्त्वपूर्ण नजिर स्थापित गर्ने अपेक्षा गरिएको छ। अब नेपाली सेनाले पठाएको लिखित जवाफको विषय जोडौँ। नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा भौतिक संरचनाको सुरक्षा नगरेको भनी उठाइएको गम्भीर प्रश्नमा असहमति जनाउँदै सर्वोच्च अदालतमा विस्तृत लिखित जवाफ पेश गरेको छ। अर्घाहाँचीका मकबुल मियाले प्रधान सेनापति अशोकराज सिग्देलसहित सबै सुरक्षा निकायलाई विपक्षी बनाएर दायर गरेको रिटमाथि सर्वोच्च अदालतले 7 दिनभित्र लिखित जवाफ माग गरेको थियो, जसको प्रत्युत्तरमा जङ्गी अड्डाले आफ्नो पक्ष स्पष्ट पारेको हो। प्रधान सेनापति सिग्देलको तर्फबाट कानुनका उपरथे जीवन प्रसाद दाहालले बुझाएको जवाफमा सेनाले आफूमाथि उठाइएको प्रश्नबारे कडा असहमति जनाएको छ। सेनाको मुख्य दाबी घटनाको तत्कालिक असहज परिस्थिति, मानवीय सुरक्षाको प्राथमिकता र संवैधानिक कानुनी परिधिभित्र रही जिम्मेवारी वहनमा केन्द्रित रहेको छ। जङ्गी अड्डाले सर्वोच्चमा पठाएको जवाफमा रिट निवेदकले अहिलेको सहज परिस्थितिमा आएर सेनाले भौतिक संरचनाको सुरक्षा गर्नुपर्थ्यो भनेर उठाएको कुरामा सहमत हुन नसक्ने स्पष्ट पारेको छ। जवाफमा भनिएको छ, तत्कालीन असहज परिस्थितिमा नेपाली सेनाले अत्यन्तै संयमता अपनाई सहनशील भई घटनामा कम शक्तिका उपायहरू लेस लेथल मेजर्स अपनाइएको हो। सिंहदरबार जोगाउन सेनाले चालेका कदमहरूलाई विस्तृतमा उल्लेख गर्दै सिंहदरबार पसेको उत्तेजित हुललाई 46 राउन्ड हवाई फायर र दुई पटक मूल गेटबाट धकेलेर र सम्झाएर बाहिर पठाइएको दावी सेनाले गरेको छ। सेनाका अनुसार ठूलो सङ्ख्यामा चारै दिशाबाट आक्रोशित हुँदै सिंहदरबारभित्र प्रवेश गरेको भिडलाई ठूलो मानवीय क्षति बाहेक नरोकिने प्रश्न भएपछि समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ आवश्यकता अनुसार पहल लिइएको थियो। मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण हुने कुरामा सेनाले जोड दिएको छ। घटनाको जिम्मेवारी वहन गर्दा अत्यन्तै असल नियत, आवश्यकताको सिद्धान्त, सही अभिप्रायका साथ नेपाल राष्ट्रको आगामी कार्यदिशा शान्ति कायममा केन्द्रित रही काम गरिएको र विश्वमाझ नेपाली सेनाको भूमिकाको प्रशंसा समेत भएको जङ्गी अड्डाको भनाइ छ। सेनाले आफ्नो जवाबमा प्रधान सेनापतिको भूमिकाबारे उठेका प्रश्नहरूको पनि खण्डन गरेको छ। सेना परिचालनको निर्णय प्रधान सेनापतिले नै गर्ने नभई नेपाल सरकारको आदेश तथा निर्देशन कार्यान्वयन गर्ने तहमा मात्र रहने संवैधानिक व्यवस्था सेनाले स्पष्ट पारेको छ। जवाफमा लेखिएको छ, प्रधान सेनापतिले नेपाली सेना परिचालनको निर्णय गर्न पाउने संवैधानिक तथा कानुनी व्यवस्था रहेको छैन। नेपालको संविधानको धारा 266(1) मा नेपाल सरकार मन्त्रिपरिषदलाई सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था रहेको र सोही संवैधानिक व्यवस्था बमोजिम प्रधान सेनापति नेपाल सरकारको आदेश तथा निर्देशन कार्यान्वयन गर्ने तहमा मात्र रहने भएको हुँदा प्रस्तुत रिट निवेदन प्रथम दृष्टिमै खारेज भागिरहेको सेनाको जिकिर छ। धारा 267 को 6 अनुसार नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा खतरा, युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्रिपरिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने व्यवस्था छ। विगतमा पनि सेना परिचालन हुँदा यही अनुसार भएकोले संवैधानिक तथा कानुनी व्यवस्थालाई रिट निवेदकले नजरअन्दाज गर्न नमिल्ने सेनाको भनाइ छ। सेनाले सङ्कटग्रस्त अवस्था, विपद तथा आपतकालीन स्थिति, बाढी पहिरो, भूकम्प, कोभिड तथा विगतको द्वन्द्वकाल लगायतमा नेपाली सेनाले निर्वाह गरेको भूमिकाबारे पनि अवगत गराएको छ। गत भदौ 23 र 24 गते प्रदर्शनमा भएको तोडफोड, आगजनी, जनधन लगायतको विषम परिस्थितिलाई सुरक्षाको दृष्टिकोणबाट अत्यन्तै संवेदनशील भई नेपाली सेनाले निर्वाह गरेको शान्ति सुरक्षाको जिम्मेवारी तथा महत्त्वपूर्ण भूमिकालाई अन्य विषयवस्तुमा केन्द्रित गरी व्याख्या तथा परिभाषित गर्नु उपयुक्त नहुने सेनाको ठहर छ। नेपालको संविधान, सैनिक ऐन र कानुनको परिधिभित्र रही कार्य सम्पादन गर्ने दावी गर्दै बिना आदेश आफू खुसी नेपाली सेना स्वयं परिचालित हुने संस्था नभएको पनि जिकिर गरिएको छ। आफ्नो स्रोत साधन र पेसागत क्षमता अभिवृद्धि गर्दै कुनै पनि सम्भावित सुरक्षा चुनौतीको सामना गर्न सदा तयार रहेको र देशलाई आइपर्ने बाह्य आक्रमण विरुद्ध प्रतिकारात्मक रूपमा तयार रहनु तथा आन्तरिक रूपमा देशभित्र आइपर्ने विभिन्न समस्याग्रस्त अवस्थामा संविधान र कानुनी जिम्मेवारी वहन गर्नु आफ्नो कर्तव्य रहेको सेनाले स्पष्ट पारेको छ। अन्त्यमा नेपाली सेनाले गर्ने कार्यहरू संविधान तथा कानुन प्रदत्त र सार्वभौम बमोजिमको शान्ति सुरक्षामा केन्द्रित हुने भन्दै आफू विरुद्धको रिट निवेदन खारेज गर्न पनि नेपाली सेनाले सर्वोच्चमा माग गरेको छ। जेनजी आन्दोलनको सन्दर्भको कुरा गरौँ। जेनजी आन्दोलनमा 3 प्रहरी सहित 76 जनाको मृत्यु भएको थियो। भदौ 23 गतेको आन्दोलनमा प्रहरीले गोली चलाउँदा 19 जनाको ज्यान गएको थियो। भोलिपल्ट प्रदर्शनकारीले संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, बालुवाटार सहितका सरकारी संरचनामा तोडफोड र आगजनी गरेका थिए। घटनाको 24 गते बेलुकीबाट राष्ट्रको सुरक्षा जिम्मा लिएको घोषणा गरेको सेनाले वर्तमान सरकार गठनको वातावरण बनाउन पनि भूमिका खेलेको थियो। प्रधानमन्त्री सहितका शीर्ष नेता तथा सरकारी पदाधिकारीहरूलाई सेनाले नै आफ्नो ब्यारेकमा लगेर सुरक्षा दिएको र सेनाकै सहजीकरणमा 27 गते सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएको थिए। शान्ति सुरक्षाको अवस्था सामान्य बन्दै जाँदा सेनाले प्रहरीलाई पूर्ववत जिम्मेवारी हस्तान्तरण गर्दै पछि हटेको थियो। यद्यपि अहिले पनि कतिपय स्थानमा संयुक्त गस्ती जारी रहेको छ। सार्वजनिक तथा निजी सम्पत्तिमा ठूलो क्षति हुँदा पनि सेनाले नरोकेको भन्दै सेनाको भूमिकाको आलोचना भएको थियो। तर सेनाले भने आफ्नो तर्फबाट मानवीय क्षति हुन नदिन बल प्रयोग नगरेको जिकिर गर्दै आएको छ।